तस्याधिकृततो विष्णु चरितं भूरि तेजसा शृणुष्व सर्वं शुश्रोणी गदतो मम भामिनी। आज वराह भगवानले भगवान नारायणको आराधनाको विधान बताउनुभयो, आराधनाका पद्धतिहरू बताउनुभयो सज्जन, र भगवानका रूपहरूको बारेमा चर्चा गर्नुभयो। कलियुगमा भगवान नारायण धेरै धेरै अवतार लिएर आउनुहुन्छ। भगवानका अनन्त अवतारहरू छन्, भगवानका अनन्त अवतारका अनन्त कथावस्तुहरू रहेका छन् सज्जन। आज वराह भगवान भन्दै हुनुहुन्छ, हे देवी, तिमीलाई म अब एउटा सुन्दर प्रसङ्ग सुनाउँछु, तिमी ध्यान दिएर सुन है बाबु भनेर वराह भगवानले माता धरतीलाई भन्नुभयो। आसीद कृतयुगे राजा सुप्रतीको महाबल तस्य भार्याद्वयं चासीद विषय अवशिष्टं मनोरमम्। सत्ययुगमा, कृतयुग भनेको सत्ययुग हो सज्जन। सत्ययुगको समयमा एकजना सुप्रतीक नाम गरेको राजा रहेछन्, जो अत्यन्तै बलशाली थिए, जो अत्यन्तै ज्ञानवान थिए। उनका दुईजना रानीहरू रहेछन्। एउटीको नाम थियो विद्युत प्रभा, अर्कोको नाम थियो कान्तिमती, जसलाई कीर्तिमती पनि भन्ने गरिन्थ्यो। ती पत्नीहरू त थिए, तर सन्तान कुनै पनि भएनन्, सन्तान भएनन्। नभइसके पछाडि एक दिनको कुरा हो, यदा तदा मुनिश्रेष्ठ आत्रेयं पीतकल्मषम्। आत्रेय मुनि त्यहाँ आउनुभयो सज्जन। र आत्रेय मुनि भनेको अत्रिका सन्तान, अत्रिका सन्तान दुर्वासा मुनि त्यहाँ आइपुग्नु भएछ। दुर्वासा मुनि आउनुभयो र दुर्वासा मुनिलाई खुसी बनाउन थाले अब उनले, किनकि ऋषिहरूको कृपा भयो भने, सन्तहरूको कृपा भयो भने नहुने कुरा केही पनि हुँदैन। सन्त त्यत्तिकै आइपुग्दैनन् सज्जन। पहिलो कुरा त बिनु हरि कृपा मिलहि नहीं सन्त। सन्तसँगको सत्सङ्ग, सन्तसँगको सङ्गम हरिको कृपाले मात्रै प्राप्त हुन्छ। आज हरिको कृपाले सन्त आउनुभयो, मुनि दुर्वासा आउनुभयो। दुर्वासा आइसकेको पछाडि उनले आनन्दका साथमा दुर्वासा ऋषिको सेवा गरे। सऋषिस्तोषिसस्तेन दीर्घकालं वरार्थिना वरं दिदित्सया यावद् अब्रवीदत्रिजो मुनि। स्वागत सत्कार गरे, पूजन आदि गरे, पाद्य अर्घ्यद्वारा सबै कुरा गरे। सबै गरिसके पछाडि अब अन्तिममा अब शुभ सेवा गरिसके पछाडि ऋषिले भन्नुभयो, के चाहिन्छ बाबु, तिमी के कारणले सेवा गर्दैछौ, तिमीलाई के चाहिएको छ, त्यो वरदान माग भनेर ऋषिले यसरी वरदान माग भनेर भन्दा ती सुप्रतीकले वरदान माग्न मात्र आँटेको थिए। त्यति बेला त्यसै बखतमा ऐरावत नाम गरेको हात्तीमा सवार भएर देवराज इन्द्र पनि त्यही बाटोबाट अगाडि बढ्दै बढ्दै गए। देवराज इन्द्र त्यहीँबाट गए, तर यता दुर्वासा मुनिलाई देखे जस्तो गर्दै गरेर नदेखे जस्तो भएर उता फर्केर हिँडे। ऋषि दुर्वासा हजुरलाई थाहा नै छ कति रिसाउन् भन्ने। ऋषि दुर्वासाको रिसको बारेमा हामी जानकार नै छौँ, सबैलाई थाहा छ। ऋषि दुर्वासा साह्रै रिसाउनु भयो। ती राजालाई पर्यो आपत, अब बल्ल बल्ल वरदान माग भन्नुभएको थियो, बोल्न आँटेको थिए। यी इन्द्र आएर ऋषिलाई क्रोधित बनाइदिए। अब मेरो के हुने हो नि भगवान भनेर हात जोडेर बसिरहेको छन्। ऋषि दुर्वासालाई साह्रै छुटेछ। तम दृष्ट्वान्तर्गत प्रीतिर्म प्रीतिं प्रीतिवान मुनि। हेर्नु त, त्यो मुनिलाई अप्रीतिवाला देखेर, अप्रीति सम्झेर ती राजा छक्क परे। राजा अब के गरौँ कसो गरौँ भयो उनलाई। ती देवराजसँग ऋषि साह्रै रिसाउनु भएर चुकोपदेवराजाय शापमुग्रं ससर्जः। हेर्नु, साह्रै रिसाएर उग्र श्राप दिनुभयो। यस्मात् त्वया ममाज्ञा कृता मूढ दिवस्पते ततस्त्वं चालितो राज्या अन्यलोके वसिष्यति। अरे मूर्ख इन्द्र, मलाई देखेर पनि नदेखे जस्तो भएर उता फर्केर हिँड्ने लाज शरम छैन मोड।
तैँले आफूले आफूलाई केही सम्झेको छस्, धेरै घमण्ड गर्दै रहेछस्, त राज्य तेरा राज्यहरू सबै नष्ट भएर जानेछन्, राज्यदेखि विमुख भएर जानेछस् भनेर इन्द्रलाई त श्राप दिनुभयो। इन्द्रलाई श्राप दिए सँगसँगै ती राजालाई पनि आशीर्वाद दिनुभयो। उवाच राजन पुत्रस्ते भविता दृढ विक्रम। बिर्सिनु भएको रहेन रहेछ। रिसाए पनि सेवा गरेको थियो, मैले वरदान दिन्छु भनेको थिएँ भनेर ती राजालाई पनि वरदान दिनुभयो। राजन, तिम्रो सन्तान हुनेछ जो दृढ विक्रम, अत्यन्तै विक्रमशाली, अत्यन्तै पराक्रमशाली, इन्द्र रूपोपमः श्रीमान, रूप माधुर्यमा अत्यन्तै सुन्दर हुनेछ, इन्द्रका समान हुनेछ, शस्त्र अस्त्रादिको ज्ञाता हुनेछ, धेरै ज्ञानी धेरै विद्वान हुनेछ, तर क्रूर कर्म गर्नेवाला हुनेछ। क्रूर कर्म भविष्यति। हेर्नु, क्रूर कर्म गर्नेवाला हुनेछ, कसैले पनि तिम्रा छोरालाई जित्न सक्दैनन्। त्यति भनेर ऋषि चित्रकूटतर्फ लाग्नुभयो। अब समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गइसके पछाडि ती राजाकी जेठी पत्नी जो थिइन्, जसको नाम थियो विद्युत प्रभा। के थियो अरे नाम भन्नु त? खै त बोलेको खै? हरि बालकृष्ण भगवानको किन जय त कता गए गए हो, कहाँ गए जय भन्नु त? बाहुनटाकी बजारतिर। आज त फेरि के बार हो, बुधबार? के बार हो नि? नक्सल पनि होइन होला, बजार त होइन, मङ्गलबार त होइन, आज शनिबार पनि होइन। बालकृष्ण लाल की
जय हो।
खोइ कोनी किन हो? पहिला पहिला हाम्रा बाबाहरूले भन्नुहुन्थ्यो नठोसिकन बल्दैन भनेर। हो त्यही घरिघरि चाहिँ किन हो यसरी भनिरहनुपर्छ। त्यति बेला भनेका कुरा हेर्नु कति वैज्ञानिक छन् होइन भन्नु त? कति हामी पनि त्यस्तै भएर निस्किँदैछौँ नि त। अहिले हामी त्यस्तै त्यस्तै हुँदै हुँदै जाँदैछौँ। आज इन्द्रलाई श्राप दिनुभयो, यी सुप्रतीकलाई वरदान दिनुभयो ऋषि दुर्वासाले, सन्तान भए। विद्युत प्रभा नाम गरेकी जेठी पत्नीको गर्भबाट सन्तान भए, जसको नाम थियो दुर्जय। जात कर्मादि संस्कारम तस्य चक्रे मुनि स्वयं। अनि जात कर्म संस्कारहरू गर्नुभयो। के थियो र सज्जन? अनेक प्रकारले वेद वेदान्तमा निपुण भए ती वेद शास्त्रहरू पढ्दै पढ्दै गए। या द्वितीया भवत पत्नी तस्य राज्ञो महामना नाम्ना कान्तिमती धन्या तस्या पुत्रो बभूवः। दोस्री जुन श्रीमती थिइन्, जुन पत्नी थिइन्, ती कान्तिमती नाम गरेकी देवी, उनको घरबाट पनि एउटा सन्तान भयो जसको नाम थियो सुद्युम्न। अब त सज्जन समय बित्दै बित्दै गयो, जसका घरमा सन्तानै थिएनन्, आज त दुवैजनाका पत्नीको माध्यमबाट दुई दुईजना छोराहरू भए। खुसी हुनुभयो राजा। अब राजालाई लागेछ मेरो समय सक्यो, अब मेरा छोराहरू बढ्दै बढ्दै गएका छन्, अब राज्यभार मैले छोराहरूलाई सुम्पिएर मैले वनतिर प्रस्थान गर्नुपर्छ भन्ने लागेर राजाले विचार गर्नुभएछ। राजाले विचार गरेर दुर्जय नाम गरेको जुन छोरा थियो, जेठी श्रीमतीको छोरालाई चाहिँ आफ्नो राज्यको योग्य सम्झिनु भएछ र राज्य दिने निर्णय गर्नुभयो। एवं सञ्चित्य धर्मात्मा तस्य राज्यं ददौ नृप। हे नृप, हे राजन, हेर, ती सुप्रतीकले राज्य दिए, आफू चाहिँ चित्रकूट पर्वतमा गए। सज्जन, दुर्जयले त्यो राज्यलाई आनन्दका साथमा राज्य सञ्चालन गरे। हत्यस्वरथ वाजिभिः संयोज्य चिन्तयामास राज्यवृद्धिं प्रति प्रभो। हेर्नु, जब राज्य दिन्छ नि, आफ्नो पिताले गरेको अथवा पूर्वमा जो शासक थियो त्यो शासकले गरेको कर्मभन्दा धेरै कर्म गर्नुपर्छ जो अहिले वास्तविकतामा धारण गर्दैछन् तिनले। हेर्नु है त, यी दुर्जयले मेरा पिताले मलाई यतिको राज्य सुम्पिनु भएको थियो, अब मैले यो राज्यको कीर्तिलाई विस्तार गर्नुपर्छ भन्ने जानेर उनले राज्यको कीर्तिलाई विस्तार गर्दै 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 गए। तर आज हाम्रा शासकहरूले जुन भएको कीर्ति थियो त्यो कीर्तिलाई पनि डामाडोल बनाइदिए। जुन भएको कीर्ति थियो त्यो कीर्तिलाई पनि चकनाचुर बनाइदिए। राज्यको अस्तित्व, राज्यका धर्म, राज्यको मर्यादा, राज्यका ढिकुटीदेखि लिएर हरेक कुरालाई चकनाचुर बनाइदिए। राज्यको अस्मितालाई उनीहरूले खेलवाड गरिरहेको छ। तर राज्यको त्यो धर्म होइन। राज्य यदि कुनै शासकले आफूलाई सुम्पिन्छ भने त्यो शासकले बनाएको कीर्तिभन्दा अझ कीर्तिलाई बढाएर लानु अहिले वर्तमानको अवस्थाको विचार हो सज्जन। वर्तमान अवस्थामा गर्नुपर्ने कार्य हो। आज यी दुर्जयले आफ्ना पिताले गरेको राज्यलाई अझ कीर्ति बढाएर लिएर गए। भारताख्यामिदं वर्षं साधयित्वा सुदुर्जया तथा किं पुरुषो नाम वर्षं तेनापि साधितम्। हेर्नु, अनेक प्रकारका ती दुर्जयले ती राज्यहरूलाई वर्षहरूलाई जित्दै जित्दै गए। किम पुरुष वर्षलाई पनि जितेछन् अनि अन्य गरेका हरिवर्षहरूलाई जिते, विजयाय च रम्य वर्षलाई जिते, हिरण्मयलाई जिते, कुरुलाई जिते, भद्राश्वलाई जिते, इलावृत खण्डलाई जिते अनि सबैलाई जित्दै जित्दै गएर मेरुको मध्यमा विराजमान भए। जित्वा जम्बाख्यमे तद्विद्वीपं यावदसौ नृप जगाम देवराजानां जेतुं सर्वं सुरान्वितम्। सबैलाई जिते। सबैलाई जितिसके पछाडि जम्बुद्वीप आदि गरेका ती द्वीपका पनि सबैलाई जित्दै जित्दै गए। जितेर स्वर्गमा पनि देवराज इन्द्रहरूलाई पनि जितिदिए र देवराज इन्द्रहरूलाई जितेर ती देवराज इन्द्रहरूलाई अब त्यहाँबाट भगाइदिए। भगाएर ती दुर्जयले उनीहरूलाई त अनेक प्रकारको गुह्य किन्नरहरूलाई पनि जिते, सबैलाई जितेर गुफाहरूमा बास गर्न पठाइदिएछन्। देवराजाय संसत, हे नारद, दुर्जयले देवराजलाई पनि जिते, इन्द्रलाई पनि जिते, सारा लोकपालहरूलाई जितेर ती इन्द्रहरू त मर्त्य लोकमा आएर पो बस्न लागेछन्। अब के पो गर्ने होइन, सबैतिर बस्न लागे उनीहरू छरिएर, कोही पातालतिर गए, कोही कता गए, कोही कता गए। यसरी सबैतिर जितिसके पछाडि ती दुर्जय पनि अब गन्धमादन पर्वतमा आएछन्। गन्धमादन पर्वतमा आउँदा त्यहाँ दुईजना तपस्वीलाई उनले देखे। दुईजना तपस्वी आएर हात जोडेर भन्न लागे, तापसौ तुतम। दुईजना तपस्वीले भन्न लागे, हे राजन, तपाईँले देवताहरू सबैलाई जित्नुभयो, यक्ष किन्नर सबैलाई जित्नुभयो, लोकपाललाई जित्नुभयो। लोकपाल भएनन् भने त संसारमा कसरी चल्छ होला? हेर्नु, नामै त लोकपाल, जसले लोकलाई पालन गर्नेवाला छ त्यो त लोकपाल हुन्छ। लोकपाल भएनन् भने संसार चल्दैन। तसर्थ तपाईँ हामीलाई लोकपाल बनाइदिनुहोस्, हामी दुईजनालाई लोकपाल बनाउनु भनेर उनले त आफ्नो पो सिफारिस गर्न लागेछन्। निवारितास्त्वया सर्वे लोकपालेर्विना जगत् न प्रवर्तेत तस्मानो देहि तत् पदमुत्तमम्। हे राजन, तपाईँले लोकपाल रहित बनाइदिनु भयो सबैलाई, तपाईँ अब त्यो पद चाहिँ हामी दुईजनालाई दिनुहोस् भनेर आफ्नो सिफारिस गरे। आफ्नो सिफारिस गर्दा ती दुर्जयले अब त चिन्नु नै भएको थिएन, कसरी दिने? ती राजाले सोध्नुभयो, को भवन्ताविति ततस्तावचोतरिवन्दरौ। को हौ त तिमीहरू? तिमीहरू के कारणले आयौ त यहाँ? को हौ तिमीहरू? उनीहरूले भने, हामी विद्युत र सुविद्युत नाम गरेका असुर हौँ। असुर रहेछन्। भगवान, हे राजन, हामी लोकपाल हुनका लागि सर्वयोग्य छौँ। हामी स्वर्गको लोकपाल भनेर सबैको रेखदेख गर्छौँ। तपाईँ हामी लोकपालमा नियुक्ति गरिदिनुहोस् भनेर ती दुईजना विद्युत र सुविद्युतले दुर्जयलाई प्रार्थना गरे। दुर्जयले पनि नियुक्ति गरिदिनु भयो। अनि अब दुर्जय यसरी घुम्न लाग्नुभयो, नन्दन वनतिर घुम्नुभयो, अनेक प्रकारका वृक्षहरू देख्नुभयो। अनि यसरी घुम्दै जाँदा एक दिनको कुरा हो, एक समयमा त्यही वनमा ती अनेक तरिकाका वृक्षहरू त्यहाँ रहेका छन्, पहाड पर्वत गुहा कन्दराहरू रहेको छ। त्यही वनमा दुईटी स्त्रीलाई पनि त्यहाँ देख्नुभएछ। ती राजाले दुईटी स्त्रीलाई देखिसके पछाडि छक्क परे, यो घोर वनमा यी दुईजना स्त्रीहरू कहाँ घुमिरहेका छन्, यी दुई स्त्रीहरू को हुन् भनेर सोच्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो। त्यति बेला फेरि दुईजना तपस्वीहरूलाई देख्नुभएछ। ए, यी तपस्वीहरू पो रहेछन्, यिनीहरूलाई गएर सोध्नु पर्यो भनेर जानुभयो। जाँदा ती तपस्वीहरूलाई उनले राजाले प्रणाम गरे। अनि तपस्वीले सोध्नुभयो, तिमी को हौ, किन आएको भन्दा ती राजाले आफ्नो परिचय दिए। तौ प्रहस्या ब्रवीत राजा सुप्रतीकेतु विश्रुता तस्य पुत्र समुत्पन्नो दुर्जयो नाम नामत। हे तापस व्यक्तित्व, हे तपस्वीहरू, उनले हाँस्दै हाँस्दै भने राजाले, म सुप्रतीक हजुरले चिन्नुभएको तिनै सुप्रतीकका छोरा हुँ। सुप्रतीकको माध्यमबाट यो संसारमा उत्पन्न भएको हुँ म। मेरो नाम हो दुर्जय। म दुर्जय भन्छन् मलाई सबैले, र मैले सारा पृथ्वीहरूलाई जितेँ। पृथिव्यां सर्वराजानो जिगी सन्निह सत्तमौ आगतोस्मि ध्रुवं चैव स्मर्तव्योऽहं तपोधनौ। हे तपस्यानी धन भएका जो ऋषिवर हो, मैले पृथ्वीलाई सबैलाई जिते, सबैलाई जितिसके पछाडि म यहाँ आएको हुँ। हजुरहरू चाहिँ को हुनुहुन्छ, हजुरहरू आफ्नो परिचय दिनुहोला भनेर परिचय मागे राजाले। ती तपस्वीहरू भन्नुहुन्छ, हे राजन, हामी हेत्री र प्रहेत्री नाम गरेका दुईजना स्वयंभव मनुका सन्तान हौँ। हेर्नु नाम पनि कस्तो रहेछ, हेत्री अनि प्रहेत्री नाम गरेका दुईजना हामी मनुका सन्तान हौँ। हामीहरूले पूर्व समयमा आवाम देव विनाशाय गतौ सोमेरु पर्वतम, हामीहरूले सारा देवताहरूलाई जित्यौँ पूर्व समयमा। जितेर शतशोथ सहस्र छ सबैलाई नजितेको कोही पनि थिएन। हामीले सम्राट भएर राज्य गर्न थालिसकेका थियौँ। तर ती देवताहरू भगवान नारायणका शरणमा गए। जुन भगवान नारायण क्षीराब्धौ यत्र देवेशा हरि सेते स्वयं प्रभो, जुन नारायण क्षीर सागरमा सुत्नुहुन्छ, नागमाथि शेष शय्यामा सुत्नुहुन्छ भगवान नारायण, त्यस्ता नारायणका अगाडि गएर ती देवताहरूले प्रार्थना गरे, देवदेव हरे सर्वं सैन्यं तत्सुरसत्तमै पराजितं परित्राहि भीतं विह्वललोचनम। हे देवदेव, हे भगवान, हे स्वामी, हामीहरूलाई ती दुई पुरुषहरूले हराइदिए, हामी हार्यौँ, हामी पराजित भयौँ, ती असुरहरूले हामीलाई हराएर सके नि भगवान। हजुर त कालनेमीलाई पनि वध गर्नेवाला हुनुहुन्छ, असुरूपी काँडाहरूलाई हटाउनेवाला हुनुहुन्छ स्वामी। हजुर हाम्रो रक्षा गर्नुहोस्, त्यो हेत्री र पहेत्री नाम गरेका ती दैत्यहरूलाई मारेर हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी प्रार्थना गरे देवताहरूले भगवानको। भगवानले भन्नुभयो, चिन्ता नगर, अहम यास्यामि तौ हन्तुम इत्युवाच जगतपति। जगतपति भगवानले भन्नुभयो, म उनीहरूलाई मार्नेछु, तिमीहरू चिन्ता नगर भनेर भगवान त्यहाँबाट आउनुभयो। भगवान आएर एकैजना भगवानले एकधा दशधात्मानं शतधा च सहस्रधा लक्षधा कोटिधा कृत्वा स्वभूत्वा च जगतपति। जगतपति भगवान आफू एक हुनुहुन्थ्यो, आफ्नै स्वरूपलाई 1, 10, 100, 1000, 10,000, लाख र करोडौँ रूपमा विभाजित गरिदिनु भयो भगवानले आफ्नै रूपलाई, र त्यहाँ भएका सारा सारा दैत्यहरूको वध गरिदिनु भयो। बोले नारायण भगवान की जय। जब सबैलाई वध गर्नुभयो, सबैलाई वध गरिसकेर हामी दुईजनालाई चाहिँ दयावश भगवानले छोडिदिनु भयो। आवयोरिदृशं कर्म दृष्टं देवस्य सार्ङ्गिण ततस्तमेव शरणं गतावाराधनाय वै। हामी दुईजनालाई छोडिदिनु भयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भगवान र हामी भगवानका भक्त भयौँ। हामीहरूले तिनै नारायणको शरणमा गयौँ, हामी उनी नारायणको शरणमा गयौँ। हे राजन, हेर, तिमी पनि हाम्रा मित्रका छोरा हौ, सुप्रतीक तिम्रा बुवा हाम्रा मित्र हुन्। बाबु, तिमीले पनि अन्तिममा भगवानकै शरण ग्रहण गर्नुपर्छ भनेर सम्झाउनु भएर आफ्ना छोरीहरू थिए दुईटी, ती दुईटी छोरी दुईजना ती हेत्री र पहेत्रीलाई ती दुईजनालाई दिनुभयो। ती दुईटी छोरी दिनुभयो सज्जन। हेत्रीकी छोरी थिइन् सुकेशी, प्रहेत्रीकी छोरी छिन् मिश्रकेशी, र ती दुर्जयलाई आफ्नी छोरीहरू दिनुभयो। दुईटी छोरीहरू दिएर अनि कन्या जग्राह धर्मेण भार्यार्थम मनुजेश्वर कन्यादान गर्नुभयो सज्जन। कन्यादान गरिसके पछाडि ती मनुजेश्वर, ती मानवका ईश्वर यानि कि राजा आफ्ना घरतिर प्रस्थान गर्नुभयो, आफ्ना राज्यतिर प्रस्थान गर्नुभयो। ततः कालेन महता तस्य पुत्रद्वयं बभौ। जब समय बित्दै बित्दै गयो, समय बित्दै गइसकिसके पछाडि अब ती दुईजना पत्नीबाट दुईजना सन्तानहरू भएछन्। सुकेशीको गर्भबाट प्रभव नाम गरेको सन्तान भयो भने मित्रकेशीको नाम गर्भबाट सुदर्शन नाम गरेको सन्तान भएछन्। अनि यस्ता प्रकारले अब राजा दुर्जयले विचार गरेछन्, मैले पनि कतिन्जेलसम्म राज्य गर्ने होला र भनेर आफ्ना ती सन्तानलाई राज्य सुम्पिएर नजिकैको वनमा गएछन्। नजिकैको वनमा जाँदा एकजना गौरमुख नाम गरेको ऋषिलाई देखे, जो ऋषिले त्यहाँ भएका अनेक प्रकारका दुष्ट प्रवृत्ति गर्नेवाला राक्षसहरूलाई वध गरिरहनु भएको थियो, जसले ऋषिहरूको काममा बाधा पुर्याउँदथ्यो, त्यस्ता ऋषि गौरमुखले उनीहरूलाई वध गरिरहनु भएको थियो। त्यो देखेर राजा छक्क परे। ततस्तमिदृशं दृष्ट्वा तदा गौरमुखाश्रमं दुर्जयश्चिन्तयामास रम्यमाश्रममण्डलम्। दुर्जय छक्क परे, बडा चिन्तित भए र ती दुर्जयले अनि ती ऋषिलाई अब ऋषिका आश्रममा पुगेर बस्न लागे। ऋषिले पूजन गर्नुभयो, ऋषिले सम्मान गर्नुभयो। ऋषिले सम्मान गरिसके पछाडि ऋषिले भन्नुभयो, राजन, अब हजुरहरू आउनु भएको छ, हजुरहरूलाई म भोजन गराउन चाहन्छु, भोजन गरेर मात्रै गइबक्सनु होला भनेर ती ऋषिले आज्ञा गर्नुभएछ। अब राजा छक्क परे, यस्ता ऋषि छन्, यस्ता मुनि छन्, एउटा झुपडीमा बसेका छन्, अनि म लगायत मेरा 5 अक्षौहिणी सेना पनि छन्, उनीहरूलाई कसरी भोजन गराउँछन् यी ऋषिले? हेर्नु, छक्क परे। अयं च तापसः किं मे दास्यते भोजनं तिह। यी तापस व्यक्ति हुन्, तपस्वी हुन्, यिनले कसरी भोजन दिन्छन् होला मलाई भन्ने लागेछ। 5 अक्षौहिणी सेना कति हुन्छन्? 5, आम्मामा, थोरै होइन त, हेर्नु त, राम राम के भन्ने होला। त्यत्रालाई कसरी भोजन गराए त? एक अक्षौहिणी सेनामा 21,870 रथ हुन्छ, 21,870 हात्ती हुन्छ, अनि 65,610 त्यो हात्ती र घोडामा सवार भएका सेनाहरू हुन्छन्। र त्यस्तै प्रकारले 1,09,350 जना पैदल सेनाहरू हुन्छन् एक अक्षौहिणी सेनामा। अब त्यसलाई इन्टु 5 गर्नु कति थिए होला? त्यति सबैलाई भोजन गराउँछु, म भोजन गराउन चाहन्छु भनेको सुन्दा त राजा छक्क परे। होइन, त्यत्रालाई ऋषिले हामी हो भने 10-15 जनालाई भोजन गराउनु पर्यो भने हे भगवान् लु आइज न साइली, त पनि आइज, माइली त पनि आइज भन्छौँ होइन। ती ऋषि बिचरा एक्लै छन्, न कोही साथमा हुने केही छैन, ऋषि कुटी बनाएर बसेका छन् घरमा। त्यत्रजनालाई भोजन गराउँछु भन्नु, गराउँदिनँ भन्नु पनि भएको छ त छैन, किनकि अतिथि हो, अतिथिलाई त आफू नखाएर आफ्नो गाँसबाट काटेर पनि दिनुपर्छ, अतिथिलाई भोजन त गराउनुपर्छ। आज ती राजा छक्क परे, होइन कसरी चाहिँ गराउँछन् यिनले भोजन भनेर राजा छक्क परे। यता अब त्यो ऋषिलाई पनि परिरहेछ आपद, ऊ पनि खुसी छैनन् नि त, अब उनलाई पनि बडो आपद परेको छ। चिन्तायामास किं चास्य मया देयं तु भोजनम। हेर्नु, भोजन त दिन्छु भनिहाले, अब थोरै मात्र छैनन्, किरैसरी छन्। कति रहेछन् त भन्नु त? 1,09,350 त पैदल सैनिक मात्रै। अब भोजन गराउँछु भनेर ती सैनिकहरूलाई मात्रै गराएर भएन, त्यहाँ भएका घोडालाई चाहियो अनि हात्तीहरूलाई चाहियो। हात्तीहरूलाई उचित भोजनको व्यवस्था पनि गर्नु पर्यो। यसो चामल उसिनेर भात बनाएर दिँदा हुँदैन हात्तीलाई अलिकति दुई घाँस, उनीहरूलाई त बडा कि त घाँस मजा मजाका कोलाका खम्बाहरू ल्याएर ड्याम ड्याम राखिदिनु पर्यो, मेचीका किनारमा जस्तो कि आँपका रुखहरू लगाइदिनु पर्यो, होइन? भक्तवत्सल भगवानको लगाइदिनु पर्यो। के छ उपाय? बिचरा बडा चिन्ता भयो। चिन्तित भइसके पछाडि अब के गर्ने, बडा चिन्ता भयो र भगवान नारायणको स्तुति गर्नुभयो। गङ्गामा प्रवेश गर्दै गर्दै भगवान नारायणको स्तुति गर्नुभयो। नमस्तु विष्णवे नित्यं नमस्ते पीतवाससे नमस्ते चाद्यरूपाय नमस्ते जलरूपिणे। हे भगवान, हे आद्यरूप स्वामी, हे जलरूप भगवान, हे पीतवास भगवान, हे विष्णु, आज ओमकार स्वरूप हजुर नै हुनुहुन्छ, हजुर नै भूमि स्वरूप हुनुहुन्छ, हजुर भूर्भुव स्वः सबैलाई जान्नेवाला हुनुहुन्छ। त्वत्तो वृक्षा विरुधस्य त्वत्त सर्वा वनौषधि पशवः पक्षिणः सर्पा त्वत्त एव जनार्दन। हे जनार्दन, वृक्ष पनि हजुर नै हुनुहुन्छ, वनमा हुने वन्य औषधिहरू पनि हजुर नै हुनुहुन्छ स्वामी, पशु पंक्षी लगायत सर्प आदि गरेका सारा जीवहरू हजुर नै हुनुहुन्छ। आज म हजुरको शरणमा आएको छु। दुर्जय नाम गरेको राजा आफ्ना सेनापतिहरू लिएर मेरा घरमा आएका छन्। आगतोभ्यागता तस्य आतिथ्यम कर्तुमुत्सहे। आएको व्यक्तिलाई अतिथि सत्कार गर्नुपर्छ भन्ने मान्यताका साथमा मैले अतिथि सत्कारमा भोजन दिने निर्णय गरेको छु प्रभु, तर म त निर्धन छु। तस्य ते निर्धनस्याद्य देवदेव जगत्पति। हे जगत्पति, हे देवदेव, म निर्धन छु, मसँग केही छैन केवल भक्ति बाहेक। भक्ति नम्रस्य देवस देवेश, हे देवेश, विनम्र भक्ति छ मसँग, अरू केही पनि छैन, अरू सञ्चय मैले केही पनि गरेको छैन। हे प्रभु, मलाई कृपा गरी बक्सियोस् भन्दा भगवान खुसी हुनुभएर भगवान प्रकट हुनुभयो। बोले लक्ष्मीनारायण भगवान की।
जय।
भगवानले आशीर्वाद दिनुभयो, बाबु तिमीले जुन जुन कुरालाई छुन्छौ हातद्वारा र आँखाद्वारा जुन जुन कुरालाई तिमीले हेर्छौ भने वृक्षम वा तृणकन्दम वा तत् अन्नम तत् चतुर्विधम। तिमीले छोएका कुरा अथवा तिमीले हेरेका कुराहरू चार प्रकारका अन्न हुनेछन् भनेर आशीर्वाद दिनुभयो। हेर्नु, चार प्रकारका अन्नहरू हुँदा रहेछन्। हामीलाई थाहा छ अन्न चार प्रकारको हुन्थ्यो भन्ने थाहा छ? खानेकुराहरूमा हामीलाई थाहा छ कि छैन? तद अन्नम चतुर्विधम, चार प्रकारको भोजन भन्नुभयो। चार प्रकारका भोजन हुँदा रहेछन्। एउटा भक्ष, एउटा भोज्य, एउटा लेह्य, अर्को चोष्य। यी चार प्रकारका भोजन हुन्छन्। भक्ष्य भनेको चबाएर खाने, जस्तै हामी भोजन भातलाई चबाएर खान्छौँ, रोटीलाई चबाएर खान्छौँ, यो के हो? भक्ष्य हो। त्यस्तै भोज्य भनेको पिउने कुराहरू, जस्तै पानी पिउँछौँ, दुध पिउँछौँ, चिया कफी आदि पिउँछौँ हामी। पिउन त अरू पनि के के पिउँछौँ नि होइन, बालकृष्ण भगवानको पिउने त अरू पनि धेरै कुरा छन्, तर ती सबै कुरा नभनौँ अहिले, ती भोज्यमा पर्दछन्। अनि लेह्य भनेको चाटेर खाने अचारहरू भए, जसलाई हामी चाटेर खान्छौँ, मह आदि भए, ती चाटेर खाने पदार्थ लेह्यमा पर्छन् भने चोष्य भनेको चुसेर खाने पदार्थहरू हुन्। जस्तै हामीले फलफुलहरू खाँदा, आँप खाँदा होइन, उखुहरू खाँदाखेरि के गर्छौँ? चुसेर खाने गर्छौँ। यी चार प्रकारका भोजन हुँदा रहेछन्। हेर्नु है, ध्यान दिएर सुन्नु। भरे चाहिँ म सोध्छु, यही प्रश्न सोध्छु, तपाईँहरूले कतिको भन्नुहुँदो रहेछ। अब भरे फेरि आदि सरो आउनुहुन्न, के गर्नु र? आदि होइन, यहाँ उपस्थित हुनुभएको मध्ये लगभग 20% मात्रै हो भरे, 80% कता कता। अब हेर्नु, यहाँबाट टाढा नेपालबाट आउनु भएको छ, उहाँहरू जानुपर्छ, यसमा आपत्ति भएन। तर तपाईँहरू यहीँ हुनुभएको पनि मैले आज मात्रै देख्दैछु कतिजनालाई, यहीँ ताराबारीकै पनि यहीँ बसिरहनु भएको थियो, तर पनि आज मात्रै देख्दैछु।
तसर्थ त्यसो चाहिँ नगरौँ है। अब 3 दिन बाँकी छ, अभि नै तो कभी नै, फेरि अहिले भएन भने कहिले हुँदैन। यसरी चार प्रकारको अन्नको बारेमा चर्चा गर्यौँ, भोजन पदार्थको बारेमा हामीले चर्चा गर्यौँ। त्वया त्वन्यतमं वापि यध्यातं मनसा मया तत्सर्वं सिद्ध्यतां मह्यं नमस्ते परमेश्वरः। उनले भन्दैछन् अथवा भगवान मैले जे जे कुरा चिन्तन गर्छु नि त्यो कुरा पूर्ण होस्। भगवानले भन्नुभयो ठिक छ बाबु, तिमीले भनेको कुरा सबै हुनेछ। भगवानले आशीर्वाद दिनुभयो, भगवान नारायणले आशीर्वाद दिनुभयो। जगाम शिरसा देवं कृताञ्जलिरथा ब्रवीत् यदि मे वरदो देव भूयात् भक्तस्य केशव। र भगवानले भन्नुभयो तिमीलाई चाहिएको अरू कुरा छ भने त्यो पनि माग। भगवानले भन्नुभयो भगवान मलाई के चाहिन्थ्यो होला र, म त हजुरको भक्त हुँ, मलाई भक्ति बाहेक अरू केही पनि चाहिँदैन, अरू मलाई केही चाहिएको छैन भन्दा भगवानले एउटा चित्त सिद्धि नाम गरेको मणि पनि आफ्नो प्रिय भक्तलाई दिनुभयो। हेर्नु, माग्नु पर्दैन भगवानलाई, हामीले मागिरहनु पर्छ र माग्नु पर्दैन त। तपाईँलाई के चाहिएको छ भन्ने कुरा तपाईँको आमा बुवालाई थाहा हुँदैन, थाहा हुन्छ। भगवान त पुरुष हुनुहुन्छ, भगवान त नारायण हुनुहुन्छ, जो जगत पिता हुनुहुन्छ, भगवती आद्य शक्ति जगत माता हुनुहुन्छ। हामीले माग्नु पर्दैन, यिनले भन्नै परेन तिमीलाई म दिन्छु सबै कुरा, तिमीले जे जे हेर्छौ त्यो अन्न हुनेछ, जे जे छुन्छौ त्यो अन्न हुनेछ। अरे माग, अझै माग भन्दै यहाँ कर गर्दै हुनुहुन्छ। उनले मागेनन्, केवल भक्ति मागे। भगवानले एउटा चित्त सिद्धिं ददौ तस्मै मणिं च सुमहाप्रभम, चित्त सिद्धि नाम गरेको मणि दिनुभयो सज्जन। मणिको नाम थियो चित्त सिद्धि। र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब त यता ती ऋषि आए, ऋषि आएर शशाङ्करश्मि सङ्काशं गृहं वै शतभूमिकं। हेर्नु त्यो झुपडी थियो। अब त उनले यस्तो कल्पना गरेको ती सबैजना एकैचोटिमा अट्ने खालको भवनको कल्पना गर्न साथ त्यहाँ निर्माण भयो बालकृष्ण भगवानको भवन निर्माण भयो।
जय।
गृहाणि निर्ममे विप्रो विष्णुर्लब्ध वरस्तदा, भगवान विष्णुको वरले गर्दा सुन्दर गृहको निर्माण भयो। अनि अनेक प्रकारका शोकलाई पनि नाश गर्नेवाला त्यहाँ सरोवरहरू निर्माण भए र ती राजालाई भन्नुभयो, राजन अब हजुर आफ्ना सारा गणहरूका साथमा, सेवकहरूका साथमा प्रवेश गर्नुहोस् घरभित्र भोजनका लागि। पहिला स्नान गर्नुहोस्, स्नान गरेर अनि हजुर आउनुहोस्, हजुर आए पछाडि म भोजन पस्किनेछु भनेर यसरी राजालाई आज्ञा गर्नुभयो। राजा भित्र पसेका त भित्र जाँदा त अनेक प्रकारका सरोवरहरू रहेका छन्। ती राजा छक्क परे, होइन हो, बाहिरबाट हेर्दाखेरि देखाउने दाँत अर्कै छ, चबाउने दाँत अर्कै छ, होइन कस्ता रहेछन् होइ त, होइन के छ यीसँग भनेर अब राजालाई भित्रभित्रै खटपट भयो। यसरी उनले आनन्दका साथमा स्नान गरे र राजा आएकै बेलामा त्यो चित्तसिद्धि नाम गरेको मणि जुन थियो त्यो मणिलाई चाहिँ विप्रले लगेर यसो पूजाका स्थानमा टक्रक्कै राखे। त्यो मणि धप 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 बलिरहेको थियो मणि। सबैलाई भोजन गराउनु भयो, भक्ष्य भोज्य लेह्य चोष्य आदि प्रकारका सबै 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 भोजन गराइसके पछाडि अब त्यहाँबाट बिदा हुने बेला भयो। बिदा भएर पर पुगिसके पछाडि त जब एउटा वनमा पुगे, एउटा पर्वतमा पुगे, पर्वतमा पुग्दा राजा छक्क पर्दैछन् अघिदेखि। र अब राजाले विचार गरेछन्, हेर मन्त्री हो, त्यस्तो सम्पत्ति त्यस्तो धन त राजासँग पो हुनुपर्छ त, एउटा तपस्वीसँग हुने हो, तपस्वीसँग त्यस्तो सम्पत्ति हुनु हुँदैन, राजासँग हुनुपर्छ भनेर उसलाई त्यस्तो लागेछ। त्यस्तो लागेर उनले एकजनालाई बोलाए, बोलाएर भनेछन्, जाऊ गएर ती ऋषिलाई भन त्यो मणि दिनु हरे भनेर ती राजाले मणिको लागि पठाएछन् सज्जन। मणिको लागि पठाइसके। मणिको लागि पठाइसके पछाडि अब त्यो मन्त्री मणि माग्नका लागि गयो। मणि माग्नका लागि गइसकिसके पछाडि त उनले भने, कथमेव मणिर्मह्यं भवतीति पुनः पुनः। ती विरोचन नाम गरेको मन्त्रीलाई पठाएछन् सज्जन। रत्नानां भाजनं राजा मणिं तस्मै प्रदीयताम्। हे ऋषिवर, हेर्नु, यो मणि त ऋषिहरूसँग होइन, मणि त राजाहरूसँग हुनुपर्छ, राजाहरूसँग मणि हुनुपर्छ। हेर्नु, यो मणि राज्यको हो, राजाहरूसँग भयो भने राजाले प्रजाहरूलाई सुन्दर तरिकाले पालन गर्न सक्छन् यहाँका सम्पत्तिबाट भनेर फकाई फुल्याइ गर्न लागेछन्। ऋषिले भन्नुभयो, अरे लाज लाग्दैन तिमीहरूलाई? राजाकोबाट आउँदैछौ तिमीहरू, राजाले कहिले माग्छ? तम च राजा पुनर्भूत्वा याचसे दिनवत् कथम। राजा हो भने दिन दुखी जस्तो किन मागेको तिमीहरूले? लाज लाग्दैन तिमीहरूलाई? राजाले माग्न सुहाउँछ? गाली गरिदिनु भएछ। तुरन्त ती मन्त्री विरोचन नाम गरेको मन्त्री दौडेर ती राजा भएको ठाउँमा पुगे, दुर्जय भएको ठाउँमा पुगेछन् र ती सारा कुरा बताइदिए। चिन्तयन मनसा तम च मणिम शत्रु विनाशनम। हेर्नु, जब कुनै पनि कुरालाई पाउने इच्छा बढेर जान्छ नि, तब हामीहरूले दुष्ट कर्म गर्न पनि पछि पर्दैनौँ। हेर्नु, यिनलाई बडा कामना जागृत भएर आयो, त्यही मणि प्राप्त गर्ने, मणि प्राप्त गर्ने कामना जागृत भएर आइसके पछाडि अब झन् ती ऋषिले त हुँदैन, तिमीहरू राजा हौ, राजाले माग्नु हुँदैन, यस्ता कर्मै नगर भनेर पठाइदिइसके पछाडि साह्रै रिस उठ्यो। जब व्यक्तिलाई रिस उठ्छ सज्जन, रिस उठिसके पछाडि अन्य केही पनि सोच्न सकिँदैन। रिसै हो सबको शत्रु, रिसैले सब नासिने। हेर्नु, यो रिस, यो क्रोध भनेको त साह्रै ठुलो शत्रु हो त। यसले हामीलाई भित्रभित्रैबाट सकेको हुन्छ, भित्रभित्रैबाट खोक्रो बनाउँछ हामीहरूलाई, हामीले बुझ्नै सक्दैनौँ। जब रिस हुन्छ, क्रोधात् भवति सम्मोह, सम्मोहा स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। हेर्नु, जब क्रोध हुन्छ, सम्मोह उत्पन्न हुन्छ, स्मृति विभ्रम, अगाडिका कुराहरू बिर्सिँदै जान्छ, त्यही कुरा मात्रै याद आउँछ हामीहरूलाई बार बार बार, मलाई त्यसले यसो गर्ने, किन यसो, म छोड्दिनँ त्यसलाई। अनि बुद्धिनाश हुन्छ। जब बुद्धि सकियो, नाश भएर गयो, केही बाँकी रहँदैन, सबै सकिन्छ। त्यसैले रिसले अरूलाई होइन, रिसले आफूलाई सक्छ। तपाईँलाई रिस उठ्यो भने एउटै उपाय हो, रिसको दबाई भनेको मौन रहनु। ठिक छ, तपाईँलाई यो होइन कि रिस उठेको छ नबोल्नु भन्ने कुरा होइन, बोल्नु, कराउनु, तर त्यति बेला प्रतिक्रिया नदिनु। कोहीसँग रिस उठेको छ भने जस्ताको त्यस्तै प्रतिक्रिया दिनु हुँदैन कहिले पनि। त्यो सानो रिसले जस्ताको त्यस्तै प्रतिक्रिया दियो भने त्यो पहाड जस्तो बनेर जान्छ। तर त्यसलाई तपाईँले छोडिदिनु भयो त्यति बेला र उसको रिस शान्त भएको बेलामा आफूले गएर भन्नुभयो र सम्झाउनु भयो भने त्यो सानो कुरा सानोमै सीमित रहेर सकिन्छ। तर हामीले त्यति बेलै प्रतिक्रिया दर्शायौँ भने बडा विशाल भएर जान्छ सानो कुरा। त्यसैले रिसलाई हामीले आफ्नो काबुमा राख्नुपर्छ। रिसैले हुन्छ झगडा, रिसैले सब मासिने। हेर्नु, सबै कुरा रिसैले हुने हो। क्रोध छैन भने, प्रेम छ सबैमा भने कहिले झगडा हुँदैन, सौहार्द वातावरण सृजना हुन्छ। आज यिनले मलाई यसो गर्ने बडा छिट्टै प्रतिक्रिया जनाए, उनलाई साह्रै रिस उठेछ, अब म छोड्दिनँ भनेर उनले त आक्रमण गर्ने विचार गरेछन्। ती राजाले ती ऋषिलाई आक्रमण गर्ने विचार गरेर ऋषि त बिहानको समयमा रात्रि विश्राम गरिसके पछाडि पठाउनु भएको थियो। बिहानको समयमा समिधा खोज्न जानुभएको थियो। अग्निहोत्रादि कर्म गर्नु पर्थ्यो। हेर्नु, सन्ध्या बन्धन जप आदिका कर्महरू हुन्छन्। स्नान गर्न नदीमा जानुपर्ने, अनि अर्घ्य आदि गरेर सन्ध्या बन्धनका कर्महरू गर्नुपर्ने, अग्निहोत्रादि हवन आदिका कर्महरू गर्नुपर्ने। यी त हाम्रो परम्परा हो, यो हाम्रो धरोहर हो, यो हाम्रो धर्म हो। ऋषिले यी कर्म गर्नका लागि स्नान आदि गरेर समिधा लिएर आउनु पर्यो भनेर वनतिर जानुभएको थियो। ऋषि नभएको मौका छोपेर चोरेर पो ल्याउनु पर्छ कि क्या हो भनेर राजा सारा सेवकहरूका साथमा ऋषिको कुटियामा प्रवेश गरे। जब ऋषिको कुटियामा प्रवेश गरे, किनकि राजाले अघि देखेका थिए मणि कहाँ राखेको छ भन्ने कुरो, त्यो मणिलाई हात लगाउन जो अगाडि बढेका थिए त्यो मणिबाट 15 जना सुन्दर सुन्दर दिव्य पुरुषहरू प्रकट भए। बालकृष्ण भगवानको सुप्रभो दीप्ति तेजास सुरश्मि शुभदर्शन सुकान्ति सुन्दर सुन्दर प्रद्युम्नो सुमन शुभ।
जय हो।
हेर्नु, त्यहाँबाट 15 जना पुरुषहरूको उत्पत्ति भयो, जो हातमा अनेक प्रकारको आयुध लिएका थिए। सुप्रभ, दीप्ति तेज, सुरश्मि, शुभदर्शन, सुकान्ति, सुन्दर, सुन्द, प्रद्युम्न, सुमना, शुभ, सुशील, सुखद, शम्भो, सुदान्त, सोम आदि नाम गरेका 15 जना त्यहाँबाट मणिबाट उत्पत्ति भए ती नायकहरू। ततो विरोचनं दृष्ट्वा बहुसैन्य परिष्कृतं योधयामासुरव्यग्रा विविधा योधपाणयः। त्यो मन्त्रीले देखेर विविध प्रकारका आयुधलाई लिएर बसेका ती गणहरूलाई देखेर मन्त्री छक्क परे, दौडेर आए। दौडेर आएर राजालाई सुनाए। राजालाई सुनाइसके पछाडि राजा सारा आफ्ना सेवकहरू लिएर गए। लिएर गइसके पछाडि अनेक प्रकारका युद्धहरू भयो। युद्धमा ती दुर्जय नाम गरेका राजा मन्त्री सहित के भए? पराजित भए। दुर्जयले आफ्नो प्राणलाई त्यागे। जब हेत्री पहेत्रीले थाहा पाए आफ्ना ज्वाइँ अब मरे हरे भन्ने जानेर उनीहरू पनि आफ्ना सारा सेनाहरू लिएर आए। तर सेनाहरू लिएर आउँदा प्रगस, विगत, सङ्गत, शनिस, विद्युत प्रभा, सुघोष आदि गरेका अनेक प्रकारका सेनाहरू लिएर आउँदाखेरि पनि ती पञ्चदश असुरहरूलाई पनि ती सबै सबै जति पनि मणिबाट निस्केका थिए उनीहरूले नाश गरिदिए। बालमुकुन्द भगवान की तावत समित कुशादीनि कृत्वा गौरमुखो मुनिः।
जय।
युद्ध अनेक प्रकारले चलिरहेको छ, लडिरहेका छन् अनि मरिरहेका छन्। घरिघरि यता जित्ला जस्तो हुन्छ, घरि उता जित्ला जस्तो हुन्छ। त्यति बेलै गौरमुख नाम गरेको मुनि समिधा लिएर आफ्ना कुटीमा आइपुग्नु भएछ। यसो हेरेको कति त लास लडिरहेका छन्, सङ्ग्राम भइरहेको छ। अनेक प्रकारले बडा चिन्ता भयो। बडा चिन्ता भइसकिसके पछाडि उनले भगवानको स्मरण गरे। भगवानको स्मरण गर्न साथ भगवान नारायण प्रकट हुनुभयो र भगवानलाई भन्नुभयो, के चाहन्छौ तिमी भन बाबु भन्दा ती गौरमुखले भने, यी सबैलाई नाश गरिदिनुहोस् भगवान भन्दा भगवानले सबैलाई तत्क्षणै नाश गरिदिनु भयो। अरण्यस्मिन् ततस्त्वेवं नैमिषारण्य सङ्गीतं भविष्यति यथार्थं वै ब्राह्मणानां विशेषतः। हेर्नु, त्यो जङ्गलमा चक्रले भगवानले ती सबैलाई वध गर्नुभयो र त्यो निमी भनेको चक्र, अरण्य भनेको जङ्गल, त्यो जङ्गलमा निमी यानि चक्र घुमेर सबैलाई वध गरेको हुनाले गर्दा त्यो स्थानको नाम नैमिषारण्य रह्यो। बालमुकुन्द भगवानको
जय।
अहं च यज्ञ पुरुषा एतस्मिन् वनगोचरा नाम्ना यज्वा सदा चेमे दश पञ्चतनायकः। र भगवानले भन्नुभयो, हे गौरमुख बाबु, म एउटा रूपमा यज्ञ पुरुष बनेर यो क्षेत्रमा बस्नेछु नैमिषारण्यमा, र यी 15 जना जो नायकहरू मणिबाट उत्पन्न भएका छन् यिनीहरूले यही क्षेत्रमा रहेर मेरो रक्षा गर्नेछन् भनेर भगवानले सुन्दर यसरी ज्ञान दिनुभएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बालकृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको।
जय। जय हो।